साथीहरू नमस्कार। साफ महिला च्याम्पियनसिप 2026 का लागि नेपाली महिला राष्ट्रिय टोलीको अन्तिम 23 सदस्यीय टोली घोषणा भइसकेको छ। अहिले बन्द प्रशिक्षणमा रहेको 35 खेलाडी मध्ये उत्कृष्ट 23 जना छनौट भएका छन्, जसले यसपटक भारतमा हुने साफ महिला च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछन्। लक्ष्य एउटै छ, इतिहास बदल्ने र ट्रफी नेपालमा ल्याउने। गोलकिपरमा अनुभवी तथा भरपर्दो नामहरू रहेका छन्। अन्जिला तुम्बाम्फो सुब्बा, जो हाल सेतु एफसीबाट खेलिरहेकी थिइन्, टोलीको मुख्य भरोसा रहनेछिन्। उनीहरूसँगै एपीएफकी अञ्जना राणा मगर र नेपाल पुलिसकी उषा नाथ पनि टोलीमा परेका छन्। डिफेन्स लाइनमा गीता राणा, विमला विके, पूजा राणा, हिरा कुमारी भुजेल, प्रतीक्षा चौधरी, समीक्षा घिमिरे, निशा थोकर र सबिना चौधरी जस्ता खेलाडीहरू छन्, जसले नेपाली टिमको रक्षा पंक्ति मजबुत बनाउने अपेक्षा गरिएको छ। मिडफिल्डमा रेणुका नगरकोटी, दिपा साई, प्रीति राई, सरू लिम्बू, बिर्सना चौधरी, अनिता बस्नेत, अनिता लम्जेल र अनिता केसी रहेका छन्। विशेष गरी प्रीति राई र अनिता बस्नेतबाट नेपाली समर्थकले धेरै अपेक्षा राखेका छन्। फरवर्ड लाइनमा भने यसपटक सबैको नजर रहनेछ। रश्मि घिसिङ, मिना देउबा, पूर्णिमा राई र रेखा पौडेलले नेपालको गोल गर्ने जिम्मेवारी सम्हाल्नेछन्, किनभने नेपाली महिला फुटबलकी सबैभन्दा ठूलो स्टार सावित्रा भण्डारी साम्बा यसपटक टोलीमा छैनन्। उनीसँगै सविता राणा मगर जस्ता महत्वपूर्ण खेलाडीहरू पनि चोटका कारण बाहिरिएका छन्। यस्तो अवस्थामा साम्बाको गोल मेसिनको भूमिका अब कसले निभाउने? मिना देउबा, पूर्णिमा राई, रेखा पौडेल कि रश्मि घिसिङ? यो सबैभन्दा ठूलो प्रश्न बनेको छ। नेपालले प्रतियोगिताको पहिलो खेल मे 25 अर्थात् जेठ 11 गते फिफा वरीयताको 164औं स्थानमा रहेको भुटानसँग खेल्नेछ। त्यस पछाडि दोस्रो खेल मे 31 अर्थात् जेठ 17 गते फिफा वरीयताको 162औं स्थानमा रहेको श्रीलङ्कासँग खेल्नेछ। कागजमा हेर्दा नेपाली दुवै टोलीभन्दा धेरै बलियो देखिन्छ। नेपाल अहिले फिफा वरीयतामा 87औं स्थानमा रहेको छ, जुन भुटान र श्रीलङ्का भन्दा निकै माथि हो। तर फुटबल केवल र्याङ्किङले जितिँदैन। नेपाली महिला टोली अहिले धेरै समस्याहरूबीच गुज्रिरहेको छ। एन्फाभित्रको निरन्तर विवाद, नियमित अन्तर्राष्ट्रिय खेलको अभाव, फिफाको तोकेको केही खेल समेत गुमाउनु परेको अवस्था, कोचहरूको लगातार परिवर्तन अनि प्रमुख खेलाडीहरू चोटका कारण अनुपस्थिति, यी सबैले टोलीलाई असर गरिरहेको छ। यस्तो अवस्थामा फिफा र्याङ्किङमा कमजोर भनिएको टोलीहरू समेत नेपालका लागि ठूलो चुनौती बन्न सक्छन् र सेमिफाइनलको यात्रामा अवरोध नबन्लान् भन्न सकिन्न। तर सकारात्मक पक्ष पनि धेरै छन्। अहिले नेपाली महिला टोलीका धेरै खेलाडीहरू विदेशी क्लबहरूमा नियमित खेलिरहेका छन्। धेरैजसो खेलाडीहरूले आफ्नो क्लबलाई उपाधि समेत जिताइरहेका छन्। यसले नेपाली खेलाडीहरूको आत्मविश्वास र अनुभव दुवै बढाएको छ। अब प्रश्न उठ्छ, क्लब फुटबलमा शानदार प्रदर्शन गर्ने यी खेलाडीहरूले के अब राष्ट्रिय टोलीलाई पनि ट्रफी दिलाउन सक्छन्? नेपाल सधैँ साफ महिला च्याम्पियनसिपमा ट्रफीको सपना बोकेर मैदानमा उत्रिन्छ, तर हरेक पटक त्यो सपना अधुरै बनेको छ। के यसपटक इतिहास बदलिनेछ? के नेपाली महिला टोलीले अन्ततः साफको ट्रफी उचाल्नेछ? तपाईँलाई के लाग्छ? यसपटक नेपालको सबैभन्दा महत्त्वपूर्ण खेलाडी को बन्न सक्ला र साम्बाको अभाव कसले पूरा गर्ला? आफ्नो विचार कमेन्टमा अवश्य पनि लेख्नुहोला। महिला फुटबलका यस्ता अपडेट, विश्लेषण र विशेष भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यमा यो भिडियो महिला फुटबल समर्थकहरू समक्ष पुर्याउन सेयर गरी सहयोग गरिदिनुहोला। धन्यवाद।